यहाँहरूलाई जानकारी गराउँदै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुना वर्गहरूलाई तमु पेलु सङ्घ हङकङको तर्फबाट न्यानो अभिवादन टक्राउँदै यहाँहरूलाई स्वागत गर्दै मेरो धेरै बोले पनि अन्तमा नेपालीहरूको बानी अनुसार दुई शब्द यही अन्त गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद उपाध्यक्ष श्री मनबहादुर क्रमजी तमुज्यू। यसरी नै आजको हाम्रो यस दशौं वार्षिक उत्सवलाई उद्घाटन गरिदिनु हुन हाम्रो ड्याक्समा रहेको पानसमा दियो प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि श्री प्रेम प्रकाश पर्ची तमुज्यूलाई म विनम्र अनुरोध गर्दै सम्पूर्ण अतिथिज्यूहरूलाई यथासम्भव उपस्थित भइदिनु भई हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। तमु पेलु सङ्घ हङकङ एकदम आभार व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथि श्री
युवक सङ्गठन स्थापना शक्तिघाटमा हामीले स्थापना गऱ्यौँ। त्यो बेला म त पिएन क्याम्पसमा सर्टिफिकेट लेभलमा पढ्दै थिएँ र त्यो बेलामा हामीलाई त्यस्तै अप्ठ्यारोहरू आइपर्यो। जस्तो कि हामीले सङ्गठनलाई विस्तारित गर्दाखेरि स्याङ्जाबाट एकजना च्याक्ली तमु आउनुभएको थियो, उहाँलाई समेट्यौँ। यता लमजुङबाट एकजना साथी आउनुभएको थियो, उहाँलाई समेट्यौँ। अनि यता पूर्वतिरको साथीहरूलाई हामीलाई जम्का भेट थिएन त्यो बेलामा। र पछि कास्कीको प्रत्येक गाउँ गाउँको साथीहरूलाई हामीले चाहिँ जम्का भेट गरेर हामीले विद्यार्थी सङ्गठन होइन युवा सङ्गठन भनेर हामीले त्यो बेलामा सङ्गठन स्थापना गऱ्यौँ। त्यो मेरो आफ्नै नेतृत्वमा गरिएको थियो। र आज यहाँभन्दा 2 महिना अगाडि म पोखरामा गएको थिएँ। मेरो छुट्टीको कारणले गर्दाखेरि म छुट्टीमा गएँ, बालबच्चाहरू पनि लिएर गएको थिएँ। त्यो बेलामा तमु पेलु सङ्घ युवक सङ्गठनले गरेको प्रगतिहरू देख्दाखेरि म अति नै खुसी, अति नै गौरवान्वित थिएँ। जुन कि त्यो बेलामा म तमु पेलु सङ्घ हङकङ के अरे नेपालमा गएर त्यहाँको लोसारमा सम्मिलित भएको थिएँ। र त्यसपछि तमुधीको के अरे लोसारमा पनि सम्मिलित भएको थिएँ। त्यो बेलामा जाँदाखेरि मलाई अनुभव भयो। तमुधीमा जाँदाखेरि त्यहाँ मैले चाहिँ एकदम बुढेसकालको मान्छेहरूले जम्मा भएको त्यहाँ जम्का भेट पनि प्रशस्त थियो। तर तमु पेलु सङ्घमा बहुत यङ जेनेरेसनहरू, यसको मतलब त्यो थियो कि अबको जेनेरेसनलाई हाम्रो संस्कार र परम्परा चाहिँदो रहेछ भन्ने कुरो तिनीहरूले त्यो पेलु सङ्घको केन्द्रीय कार्य समितिको कार्यक्रम जाँदाखेरि त्यो बेलामा मलाई त्यो महसुस भयो। र मैले हङकङीलाई कर्मचारीलाई प्रधानमन्त्री बनाएर एउटा चुनावीय संसदीय चुनावको चुनावीय अध्यक्ष बनाएर राखिएको छ। के हो त? कारण के हो त भन्दा राष्ट्रिय पार्टी कोल्याप्स भइसक्यो। अब राष्ट्रिय पार्टी कोल्याप्स भइसकेको कारणले गर्दाखेरि अब तिनले चुनाव जित्ने अवस्थामा छैनन्। त्यसै कारणले अशोक राईले जित्छ भन्ने डरले, अशोक राईको पार्टीले जित्छ भन्ने डरले उनीहरूले चुनाव क्यान्सल गरेर कर्मचारीलाई प्रधानमन्त्री बनाएको कुरा पनि तपाईँहरूलाई अवगत गराउँछु। अब हामीले संविधान बनाउनको लागि हामी प्रत्येकले राष्ट्रिय समाजवादी पार्टी, अशोक राईको पार्टी, के अशोक राई भएको कारणले त्यो जातीय पार्टी भन्न मिल्छ? त्यसलाई भन्न मिल्दैन साथी हो। त्यही भएको कारणले अब राष्ट्रियता पार्टी भनेको त्यो अशोक राई सँगै डराएको कारणले उनीहरूले चाहिँ यो पटक चुनाव गर्न नदिएको भन्ने कुरा पनि तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र यति भन्दै तमु पेलु सङ्घ हङकङ शाखाको 10औं वार्षिक उत्सवले तपाईँहरूमा, हामीहरू तमुहरूमा र सम्पूर्ण जनजातिहरूमा यो वर्षले हर्ष उल्लास साथ र हाम्रो सङ्गठन, हाम्रो यो जनजातिहरूको सङ्गठनहरू चाहिँ फलोस् फुलोस् भन्ने कामना गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। तमु पेलु सङ्घ हङकङको शाखाको सल्लाहकार श्री इन्द्रबहादुर तेन्मे तमुज्यू, उहाँले भन्नुभएको कुरा एकदमै सत्य कुरा छ। किनभने तमु पेलु सङ्घ हङकङ नेपाल यो संस्था स्थापना भएको उहाँहरूले गर्दा स्थापना भएको छ। यो संस्था किन खोलेको भन्ने कुरा उहाँहरू उद्देश्य पनि उहाँले लिएर आउनुभएको छ। हामी जस्तो व्यक्ति त हिजो आयौँ, उहाँहरूको पछि लागेर हिँड्यौँ, केही कुराहरू बुझ्यौँ र आज हामी त्यसकै पछि लागिरहेको छौँ। धन्यवाद हाम्रो इन्द्रबहादुर तेर्मे तमुज्यूलाई। यसै गरी म फेरि पनि यहाँहरूसँग अनुमति माग्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली महासङ्घ हङकङको अध्यक्ष श्री प्रदीप थापाज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। प्रदीप थापाज्यू, अध्यक्ष नेपाली महासङ्घ हङकङ। यसै गरी गणेश तमुज्यू, अध्यक्ष सिएनओ हङकङ, उहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। गणेश तमुज्यू।
तमु पेलु सङ्घ दशौं वार्षिक कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, साथै मैले मान्नुपर्ने यस संस्थाका सल्लाहकारज्यूहरू र सम्पूर्ण आज यस वार्षिक कार्यक्रमलाई सफलता पार्न आउनुभएका सम्पूर्ण पेलु सङ्घका परिवारहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज म ढिलो आएकोमा म क्षमा चाहन्छु, किनभने तमु पेलु सङ्घले हर वर्ष एउटा महासङ्घलाई निमन्त्रण गरिराख्नु भएको छ र आज म महासङ्घको पनि धेरै व्यस्तता कामहरू भएको कारणले म बिहान चाइना गएर अहिले म दुई तिनवटा कार्यक्रम भ्याएर पनि म यहाँ आउनु सफलता भइरहेछु र यसमा म तमु पेलु सङ्घको निमन्त्रणालाई म कहिले पनि टुटाउन चाहदिनँ र तपाईँहरूको निमन्त्रणालाई म धन्यवाद पनि दिन चाहन्छु। र यसै गरेर तमु पेलु सङ्घले गएको दिनहरूमा पनि हङकङ नेपाली महासङ्घलाई ठुलो सहयोगहरू पुर्याइरहेको छ र हाम्रो हिजो अस्ति भर्खर वार्षिक कार्यक्रममा हाम्रो प्रमुख अतिथि सिएनएन हिरो पुष्प बस्नेतज्यू उहाँ आउनुभएको थियो। त्यसमा पनि तमु पेलु सङ्घले धेरै।
धन्यवाद। हाम्रो यस संस्थाको आजीवन सदस्य गोरबहादुर गरब्ज तमु र उहाँको श्रीमती पूर्ण कुमारी तमुज्यूले हाम्रो कोइम्बोदे निर्माण गर्नको लागि 5000 हङकङ डलर दिनुभएको छ। उहाँलाई हामी धन्यवाद दिँदै हामीले क्रेगी र क्रमले हामी उहाँलाई सम्मान गर्दैछौँ। कृपया अध्यक्षज्यू हाम्रो गोरबहादुर तमुज्यूलाई क्रेगी लगाएर अनि हाम्रो माघी आमा समूहका अध्यक्ष श्रीमती श्री कुमारी तमुज्यूले पूर्ण कुमारी तमुज्यूलाई क्रमु लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
वार्षिक उत्सव 2013 का यस सभालाई सभापतित्व गरिरहनुभएका सभापति महोदय, प्रमुख अतिथिज्यूहरू, ज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि भएर यस तमु पेलु सङ्घ हङकङ शाखाको दशौं वार्षिक उत्सव भव्यताको साथ सफल पार्न उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू, तमु पेलु सङ्घ हङकङको आह्वानलाई स्वीकारेर आजको यस दशौं वार्षिक उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज तमु पेलु सङ्घ हङकङले आफ्नो स्थापना काललाई दशौं वर्षको लामो यात्रा पार गरिसक्नु भएको छ। यस यात्राको क्रममा तमु पेलु सङ्घले विभिन्न किसिमका बाधा अवरोधहरूलाई पन्छाउँदै अगाडि बढ्नु भएको छ। म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र म आबद्ध संस्था सुदूरपूर्वी प्रवासी नेपाली सङ्घ फियोना हङकङको तर्फबाट तमु पेलु सङ्घ सधैँ निरन्तर अगाडि बढिरहनुपर्छ, आफ्नो उद्देश्य प्राप्तिको लागि, आफ्नो हक र अधिकारको लागि र तमु पेलु सङ्घले लिएको उद्देश्यलाई सार्थक बनाउनको लागि तमु पेलु सङ्घ अझै अझै अगाडि बढिरहनेछ भन्ने मैले विश्वास लिएको छु। साथै तमु पेलु सङ्घको विधानभित्र र तमु पेलु सङ्घ हङकङ शाखाले आयोजना गरेको जुन कार्यक्रमहरूमा सहभागिताको सङ्ख्या अझै बढी हुनेछ भन्ने मैले आशा राखेको छु। यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। सायद अब दसैँभन्दा तिहार अघि अब विशेष अतिथिहरूभन्दा म पछि, यसको लागि म माफी माग्छु र तमु पेलु सङ्घ हङकङ शाखाको यो दोस्रो वार्षिक उत्सव भव्यताको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कोइबोधी निर्माण गर्नको लागि हामीलाई सहयोग दिनुभएको छ र उहाँ हुनुहुन्छ हाम्रो यस संस्थाका सल्लाहकार हुनुहुन्छ, आर्थर तमु भिरकोट समाजका अध्यक्ष हुनुहुन्छ श्री मनबहादुर पचे तमु। उहाँले पनि हाम्रो यस कोइबोधी निर्माण गर्नको लागि $10,101 सहयोग दिइसक्नु भएको छ र श्री मनबहादुर पचे तमु र उहाँको श्रीमतीलाई विशेषमा आई हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो अध्यक्ष जितेन्द्र तमुज्यू र माघी आमा समूहका अध्यक्ष श्री कुमारी तमुज्यूलाई म अनुरोध गर्दछु। सल्लाहकार मनबहादुर पचे तमु र उहाँको श्रीमती, धन्यवाद सल्लाहकार मनबहादुर पचे तमु र उहाँको श्रीमतीलाई। उहाँहरूले एकदम खुसीको साथ हाम्रो तमु पेलु सङ्घ हङकङमा एउटा कोइबोधी निर्माण गर्नुपर्छ भन्ने भावनाको साथ उहाँले $10,101 प्रदान गरिसक्नु भएको छ। सो पैसा हाम्रो कोषाध्यक्ष श्री पितम्बर लोम तमुलाई हस्तान्तरण गरिदिनु हुन म मनबहादुर तमुज्यूलाई अनुरोध गर्दछु। धन्यवाद मनबहादुर पचे तमु तथा श्रीमती, धन्यवाद। यसै गरी सल्लाहकार श्री रित बहादुर लेगे तमु र कुमारी तमुज्यूलाई पनि हामी सम्मान गर्न गरेका छौँ। उहाँले हाम्रो कोइबोधीको लागि $11,111 दिइसक्नु भएको छ। श्री रित बहादुर लेगे तमुज्यू र कुमारी उहाँको श्रीमती कुमारी तमुज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँलाई फेटा र क्रम लगाएर सम्मान गरिदिनु हुन पनि म अध्यक्षद्वयलाई म अनुरोध गर्दछु र सो क्यास पैसा नगद लिइदिनु हुन संस्थाका कोषाध्यक्ष श्री पितम्बर लौमे तमुज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। तमु पेलु सङ्घ हङकङ शाखाको स्थापना कालदेखिको सल्लाहकार उहाँले तमु पेलु सङ्घ हङकङलाई दिनुभएको योगदानलाई म प्रशंसा गर्न सक्दिनँ। उहाँले एकदमै ठुलो योगदान गर्नुभएको छ यो तमु पेलु सङ्घ हङकङको लागि। उहाँहरूले गर्दा नै हामी आज तमु पेलु सङ्घ हामी बोनवादी भनेर हामी आजको यस ठाउँमा हामी एकदमै निर्धक्कको साथ उभिन सकेका छौँ। उहाँहरूको पालना गर्दै हामी आइरहेका छौँ र तमु पेलु सङ्घ शाखालाई 10औँ वर्ष पुरा गरेर हामी 11औँ वर्षमा हामीले लागिरहेका छौँ। धन्यवाद संस्थाका सल्लाहकार रित बहादुर लेगे तमु र श्रीमती कुमारी तमुज्यूलाई। यसै गरी यस कार्यक्रमलाई आफ्नो छोटो रूपमा मन्तव्य राखिदिनु न। यसै गरी मैले अघि पनि बोलाएको थिएँ हाम्रो यस संस्थाको सल्लाहकार कान्द्री समाजका अध्यक्ष श्री चन्द्र तमुज्यूलाई, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अघि नै हामीले उहाँलाई सम्मान गरिसकेको छौँ, एउटा प्रशंसा पत्रको साथमा हामीले सम्मान गरेका छौँ। तर हामीले एउटा तमुहरूको एउटा फेटा क्रेगी हामीले उहाँलाई लगाइदिँदैछौँ र सो क्रेगी फेटा ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु विनय शाहजीलाई र सो फेटा लगाइदिनु हुन म अध्यक्ष श्री जितेन तमुजीलाई म अनुरोध गर्दछु। विनय शाहजी, कृपया तपाईँले आफ्नो सम्मान हाम्रो तमुहरूको एउटा चलन अनुसारको क्रेगी फेटा ग्रहण गरिदिन अनुरोध गर्दछु विनय शाहज्यू। धन्यवाद विनय शाहज्यू, उहाँले तमु पेलु सङ्घ हङकङलाई पनि एकदमै सहयोग गरिराख्नु भएको छ। र यसरी नै म यो कार्यक्रम सञ्चालन गर्ने दौरमा हाम्रो आजीवन सदस्य कार्ड पनि म वितरण गर्ने अनुमति चाहन्छु हाम्रो अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूलाई। अब म फेरि हाम्रो आजीवन सदस्य कार्ड वितरण गर्न चाहन्छु। कृपया तपाईँहरूको नाम आएको बावजुद स्टेजमा आएर तपाईँहरूको आजीवन सदस्य कार्ड लिइदिन म अनुरोध गर्दछु। धन्यवाद विनय शाहज्यू। यसै गरी अब हामी हाम्रो आजीवन कार्ड, अब हामी आजीवन सदस्य कार्ड वितरण गर्न गइरहेको छु। माहौलमा फेरि उहाँको मन अझ बलियो भएर आएको रहेछ, भुइँबोधी छिटो निर्माण हुनुपर्छ हङकङमा भनेर। त्यसैले फेरि आज उहाँले $5001 थपेर 10,000 सो चेक वितरण गरिदिन उहाँलाई अनुरोध गर्दछु र यो चेक ग्रहण गरिदिनु हुन कोषाध्यक्ष श्री पितम्बर लोमे तमुज्यूलाई म अनुरोध गर्दछु। यसै गरी हामीलाई एकदमै खुसी छ, अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु किनभने हाम्रो सहयोग एकदमै आइरहेको छ। तपाईँहरूलाई म एकदमै धैर्य धारण गरेर एकछिन बसिदिन म अनुरोध गर्दछु। यसै गरी हामीलाई सहयोग गर्नुभएको छ हाम्रो आजीवन सदस्य श्रीमती मिना टङ्की लम्स्यो, मिना टङ्की लम्स्यो, उहाँले पनि हामीलाई भुइँबोधी निर्माण गर्नको लागि $2000 दिइसक्नु भएको छ र उहाँको श्रीमती मिना टङ्की लम्स्योलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। श्रीमती मिना टङ्की लम्स्यो र उहाँको श्रीमान तुलाजङ तमुज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु किनभने हामीले उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँले हाम्रो भुइँबोधी निर्माण गर्नको लागि $2000 सहयोग गरिसक्नु भएको छ। मिना टङ्की लम्स्यो र तुलाजङ तमुज्यू, अध्यक्ष दयालुलाई म फेरि अनुरोध गर्न चाहन्छु
पक्कै नै खिचे हो। त्यो हाल्ने त जेपिटीले हो नि होइन?
र सो चेक वितरण गरिदिनु हुन पनि म उहाँलाई अनुरोध गर्दछु
त्यही भयो भने।
र सो चेक ग्रहण गरिदिनु आजीवन सदस्य पनि हुनुहुन्छ हाम्रो मिना टङ्की तमुज्यू र उहाँको श्रीमान तुलाजङ तमुज्यूलाई। यसै गरी हाम्रो आजीवन सदस्य कार्ड पनि म वितरण गर्दै गर्छु। तपाईँहरूको नाम आएको खण्डमा तपाईँहरूले आफ्नो आजीवन सदस्य कार्ड लिइदिनु अनुरोध गर्दछु। र हामीसँग फेरि आजीवन सदस्य फर्म पनि भरेर मलाई अहिलेसम्म 5 जना हाम्रो व्यक्तिहरूले आजीवन सदस्य फर्म पनि बुझाइसक्नु भएको छ। उहाँहरूको नाम पनि म पुकार्छु। यदि तपाईँहरू फेरि तमु पेलु हङकङ शाखामा आजीवन सदस्य बन्न चाहनुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्नुहोस्, हामीले तपाईँहरूलाई फर्म वितरण गर्छु। तपाईँले फर्म भरेर मात्र आज दिनुहोस्, तपाईँहरूको नाम म उच्चारण गर्न चाहन्छु र तपाईँहरूको कार्ड पनि हामी छिटै वितरण गर्नेछौँ। र म फेरि पनि यता औपचारिक कार्यक्रममा अगाडि लैजान चाहन्छु र आफ्नो छोटो रूपमा मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु फेनो हङकङका निवर्तमान अध्यक्ष, लमजुङ सेवा समितिका निवर्तमान अध्यक्ष श्री सत्य घडी गुरुङज्यू।
तमु पेलु सङ्घ हङकङको यो 10औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन हुनुभएका हाम्रा पुरै गुरुजीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्ष एवं साथीहरू, यो वार्षिक उत्सव कार्यक्रमलाई सफल पार्न यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमको समाचारलाई देश विदेशमा प्रचार प्रसार पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रा आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम त तपाईँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादनका साथ नमस्कार टक्राउन चाहन्छु। त मलाई आज यस कार्यक्रममा आतिथ्य ग्रहण गर्ने अवसर दिएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम त म यस कार्यक्रमका आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई के लाग्छ भने म आफै पनि तमु र पेलु सङ्घको पेलुवादी नै भन्न रुचाउँछु र हुन पनि हो। त्यसकारणले हाम्रो तमुहरूको यथार्थ पौराणिक परम्परादेखि आउँदै चल्दै आइरहेको संस्कार संस्कृतिको सम्वर्धन र जगेर्ना गर्नको निमित्त तमु पेलु सङ्घले जुन किसिमको अहम भूमिका खेल्दै आइरहेको छ नेपालदेखि देश विदेशसम्म, यो अत्यन्तै एकदमै राम्रो चाहिँ सकारात्मक हामीले सोचेका छौँ। र अझै हङकङमा जुन 10 वर्षको अन्तरालमा तमु पेलु सङ्घ हङकङ शाखाको जुन किसिमको गति देखियो, यो अत्यन्तै क्रियाशीलतामा एकदम नमुना हामीले मान्दै आएका छौँ। यहाँका साथीहरूको क्रियाशीलता, यहाँको काम गर्ने कार्यकारी समितिको साथीहरूको क्रियाशीलता त्यो अत्यन्त उदाहरणीय छ। मलाई लाग्छ हङकङको जस्तै पेलु सङ्घका चाहिँ क्रियाशील साथीहरूको क्रियाशीलतामा यही निरन्तर रहने हो भने हाम्रो तमुहरूमा लगभग लगभग हराउँदै गइरहेका हाम्रा संस्कार संस्कृतिको जगेर्ना अवश्य हुनेछ भन्ने मलाई विश्वास छ। त अब यसका बारेमा मभन्दा अघिल्लो वक्ताहरूले धेरै साथीहरूले बोलिसक्नु भएको छ। मभन्दा धेरै बुझ्ने आदरणीय धर्मगुरुज्यूहरू, मतलब क्याप्टेन गुरुज्यू, कजु गुरुज्यूहरू हुनुहुन्छ यहाँ। अब मभन्दा धेरै चाहिँ वरिष्ठ साथीहरूले चाहिँ बोलिसक्नु भएको छ। यसको बारेमा म धेरै व्याख्या गर्न चाहन्न। त म यति के भन्न चाहन्छु भने यथार्थ रूपमा हामीले देखेको कुरा तमुहरूको संस्कार परम्परा जुन कुरा छ, पुरानो कुरा छ, त्यसलाई हामीले पछिसम्म जगेर्ना गरेर राख्नुपर्छ। हाम्रो पहिचान नै के हो भन्ने कुरामा म स्पष्ट छु। र त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले आफ्नो आफ्नो तौरबाट यसलाई चाहिँ सहयोग गरेर जानुपर्छ भन्ने म सबै आम तमुहरूमा मतलब अनुरोध पनि गर्न चाहन्छु। होला समयको क्रमले मान्छेहरूको विचार चेन्ज हुन सक्छ, हामीले भनेकै सबै कुरा मान्नैपर्छ भन्ने छैन। अब तैपनि हाम्रो चाहिँ मूल कुरा यो है भन्ने कुरा चाहिँ भन्न चाहिँ हामीले छोड्नु हुँदैन र सकेसम्म यसलाई जगेर्ना गर्ने कुरामा चाहिँ प्रयास जारी राख्नुपर्छ भन्ने मलाई लाग्छ। अन्तमा तमु पेलु सङ्घ हङकङ 10 वर्ष चाहिँ सम्मको जुन चाहिँ अब प्रगति छ, यो प्रगति अझै राम्रो होस् भन्ने म शुभकामना दिँदै सबै साथीहरूलाई, पेलु सङ्घका चाहिँ कार्यक्रियाशील साथीहरू जो हुनुहुन्छ मेरो मैले देखिराखेको छु, साथीहरू क्रियाशीलतामा शिथिलता नआओस्, अझै योभन्दा एकको तपाईँको चाहिँ अर्थमेटिक हिसाबले होइन गुणोत्तर श्रेणीमा चाहिँ अगाडि बढोस् भन्ने शुभकामनासहित म आफ्नो भनाइलाई यहीँ राख्ने अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। 11,000 चेक हस्तान्तरण गरिदिनु हुन हाम्रो कोषाध्यक्ष श्री पितम्बर लौ तमुज्यूलाई म अनुरोध गर्दछु। यसै गरी म अर्को सहयोगदाताको नाम पनि म बोलाउन चाहन्छु। उहाँहरू हुनुहुन्छ कुमार क्रोम्चे तमु, श्रीमती टिका तमु। उहाँहरू हुनुहुन्छ बाघे नुनथेक 3 स्याङ्जा, कुमार क्रोम्चे तमु र टिका तमुज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। उहाँहरू हुनुहुन्छ बाघे नुनथेक 3 स्याङ्जा। उहाँहरूले पनि हाम्रो कोइबोधी निर्माण गर्नको लागि $10,101 दिनुभएको छ। धन्यवाद हाम्रो कुमार क्रोम्चे तमु र श्रीमती टिका तमुज्यूलाई। उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। कुमार क्रोम्चे तमु र टिका क्रोम्चे तमु। धन्यवाद हाम्रो हेम तमु र श्रीमती अन्जु तमुज्यूलाई। उहाँले हाम्रो कोइबोधी निर्माण गर्नको लागि $11,000 सहयोग गरिसक्नु भएको छ। र फेरि पनि म उहाँलाई स्मरण गर्न चाहन्छु, उहाँहरू हाम्रो सल्लाहकार श्री क्याप्टेन जगबहादुर तमुको श्री हुनुहुन्छ र उहाँ हुनुहुन्छ कुमार क्रोम्चे तमु र श्री उहाँको श्रीमतीलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँले हाम्रो कोइबोधी निर्माण गर्नको लागि $10,101 सहयोग दिनुभएको छ। धन्यवाद कुमार क्रोम्चे तमु, बाघे नुनटेक 3 स्याङ्जा हुनुहुन्छ उहाँ। उहाँले हामीलाई $10,101 प्रदान गर्नुभएको छ र सो चेक वितरण गरिदिनु हुन म अनुरोध गर्दै सो चेक लिइदिनु हुन हाम्रो कोषाध्यक्ष श्री पितमो लौमे तमोलाई अनुरोध गर्दै गत हाम्रो 30 तारिक 30 मार्चको दिनमा इन्डियन क्लबमा हामीलाई सहयोग गरिसक्नु भएको छ, तर सो दिनमा हामीले उहाँलाई सम्मान गर्न पाएको थिएनौँ। उहाँ हुनुहुन्छ श्री नातिकाजी पाल्जे तमु। उहाँले हामीलाई $11,000 सहयोग गरिसक्नु भएको छ। श्री नातिकाजी पाल्जे तमुज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। श्री नातिकाजी पाल्जे तमुज्यू, उहाँलाई पनि म श्री नातिकाजी पाल्जे तमु र उहाँको श्रीमतीलाई हामी यस स्टेजमा निम्ताउन चाहन्छु र उहाँलाई क्रेगी लगाइदिनु हुन म अध्यक्षद्वारालाई अनुरोध गर्दछु। र धन्यवाद हाम्रो नातिकाजी पाल्जे तमुज्यूलाई र उहाँको श्रीमती मिना तमुस्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। नातिकाजी पाल्जे तमु र श्रीमती मिना तमुस्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु र उहाँको श्रीमतीको लागि क्रमो पनि उहाँलाई नै हस्तान्तरण गरिदिन म हाम्रो माघी आमा समूहका अध्यक्ष श्री कुमारीलाई म अनुरोध गर्न चाहन्छु। नातिकाजी पाल्जे तमुको श्रीमती मिना तमुस्यूलाई पनि म हाम्रो सम्मान स्वरूप क्रमो उहाँले ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद उहाँलाई। यसै गरी अर्को सहयोगदाता हुनुहुन्छ। यसै गरी गुरुङ हरिप्रसाद शान्ति गुरुङ, घनपोखरा लमजुङ रहेछ उहाँहरू, कुमारी तमुस्यो। उहाँहरूले हामीलाई $11,050 दिइसक्नुभएको छ। र म फेरि पनि हाम्रो अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, कृपया यहाँहरू एकछिन धैर्यधारण गरेर बसिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, तपाईँहरूको अमूल्य समय हामीलाई दिनुभएको छ, एकदमै आभारी छु तपाईँहरूप्रति। हामी अतिथिज्यूहरूलाई म फेरि पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो बेलबहादुर मौजी तमु र भीम कुमारी तमुस्यो। उहाँहरूले हामीलाई कोहीबोधि निर्माण गर्नको लागि $11,050 दिइसक्नु भएको छ। धन्यवाद श्री बेलबहादुर मौजी तमु र भीम कुमारी तमुस्योलाई। यसै गरी हरिप्रसाद तमु र शान्ति तमुस्योलाई पनि म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ घन पोखरा लमजुङ, उहाँले हामीलाई $5,000 दिइसक्नु भएको छ। हरिप्रसाद तमु र शान्ति तमुस्यो घन पोखरा लमजुङ हुनुहुन्छ उहाँ। धन्यवाद। हाम्रो कोहीबोधि निर्माण गर्नको लागि हाम्रो चन्द्रदादाज्यूलाई हामीले सम्मान गरिरहेका छौँ। तसर्थ आजको हाम्रो यस दशौँ वार्षिक कार्यक्रमलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो सदस्यज्यूहरूले विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको छ। जस्तै हजुरहरूले देखिरहनु भएको छ हाम्रो तमुकोली सङ्घ शाखाको यो आजको यो ब्यानर, सो ब्यानरको फ्रेम हामीलाई स्पोन्सर गर्नुभएको छ हाम्रो संस्थाको कोषाध्यक्ष श्री पितम्बर लोमे तमुज्यूले। उहाँलाई पनि हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी हजुरले देखिरहनु भएको छ यो ब्यानर पनि हामीलाई प्रायोजक गर्नुभएको छ हाम्रो यस संस्थाको सदस्य श्रीमती तारा घौसु तमुसीले, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छु। र यसै गरी आजको हाम्रो यस हल, किनभने हाम्रो यो बर्सातको कारणले हामीले मङ्किलमा बुकिङ भइसकेको ठाउँलाई हामीले यो बर्सातको कारणले गर्दा हामीले यहाँ यस स्टेजमा आएका छौँ। यो हल व्यवस्थापन गरिदिनु भएको छ हाम्रो यस संस्थाका सल्लाहकार क्याप्टेन चन्द्रबहादुर तमुज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजीवन सदस्य लिइदिनु हुन सीमा पाल्जे पजे तमुलाई म अनुरोध गर्दछु। सीमा पाल्जे तमुज्यू र अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यसै गरी सुषमा पाल्जे तमु, पाल्जे पजे तमु, यसै गरी रेणुका माया चम्रो तमु, रेणुका माया चम्रो तमुलाई पनि उहाँको आजीवन सदस्य कार्ड लिइदिन अनुरोध गर्दछु। यो।
रेणुका माया चम्रो तमुस्यो, उहाँले आफ्नो आजीवन सदस्य कार्ड लिँदै हुनुहुन्छ, धन्यवाद। यसै गरी अर्को सदस्य कार्ड हुनुहुन्छ माया तमु। यसै गरी उमा पाल्जे पछि तमु। यसै गरी होमबहादुर पछि तमु। अर्को सदस्य कार्ड लिँदै हुनुहुन्छ सीमा पाल्जे तमुस्यो र उमा पाल्जे पछि तमु। यसै गरी बहिनी तपाईँहरूको दुईजना कार्ड पनि लैदिन अनुरोध गर्दछु। उमा पाल्जे तमु र सुषमा बहिनीको कार्ड पनि लिइदिन अनुरोध गर्दछु। उमा पाल्जे पछि तमु र सुषमा पाल्जे तमुको आजीवन कार्ड पनि लिइदिन अनुरोध गर्दछु। र अर्को सदस्य कार्ड लिइदिन अनुरोध गर्दछु बुद्धिमाया खोला तमु तमुस्यो, बुद्धिमाया खोला तमुस्यो, होमबहादुर पछि तमु र मनदेवी क्रम्चे तमु। मनदेवी क्रम्चे तमुको कार्ड लिइदिनु हुन उहाँको श्रीमान मनबहादुर सरी प्रेमबहादुर तमुलाई म अनुरोध गर्दछु। मनदेवी क्रम्चे तमुको सदस्य कार्ड प्रेमबहादुर तमुलाई म लिइदिन अनुरोध गर्दछु। धन्यवाद हाम्रो आजीवन सदस्यज्यूलाई। र यसै गरी मनदेवी क्रम्चे तमुको आजीवन सदस्य कार्ड उहाँको श्रीमान प्रेमबहादुर तमुले ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद हाम्रो प्रेम तमुलाई। र कविता क्रम्चे तमुको आजीवन कार्ड लिइदिनु हुन श्रीमान मनबहादुर तमुलाई म अनुरोध गर्दछु। कविता क्रम्चे तमुको आजीवन कार्ड उहाँको श्रीमान मनबहादुर तमुज्यूलाई म लिइदिनु अनुरोध गर्दछु। र यसै गरी हामीलाई कोइम्बुती निर्माण गर्नको लागि सहयोग गर्ने चन्दादाताहरू एकदमै क्रमबद्ध रूपमा आइरहेको छ र म अहिले अलिकति पछाडि जाने अनुमति चाहन्छु। हाम्रो कविता क्रम्चे तमुको आजीवन कार्ड लिइदिनु न उहाँको श्रीमान मनबहादुर तमुलाई म अनुरोध गर्दछु। र हाम्रो कोइम्बुती निर्माण गर्नको लागि सहयोग गर्नुहुने चन्दादाताज्यूलाई म सम्मान गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ नुनमाया पछि तमु, नुनमाया पछि तमु र उहाँको श्रीमान कौ तमु, उहाँहरू स्याङ्जा रामबाचा हुनुहुन्छ। उहाँले पनि हामीलाई हङकङ डलर 2500 दिइसक्नु भएको छ। उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। नुनमाया पछि तमु र कौबहादुर तमु। यसै गरी म माफी चाहन्छु, उहाँले म पहिले सम्मान गर्नुपर्ने थियो, तर म एकदमै आशावादी छु उहाँले त्यस्तो माइन्ड गर्नुहुन्न। हामीले उहाँलाई पहिल्यै सम्मान गर्नुपर्ने थियो, तर उहाँले हाम्रो यस संस्थाको लागि एकदमै योगदान दिनुभएको छ। मलाई लाग्छ उहाँले यस संस्थाको कोषाध्यक्षको भार बोक्नुभएको लगभग 6 वर्ष पुरा 7 वर्ष पुरा भयो जस्तो लाग्छ। उहाँलाई हामी सम्मान गर्ने गरेको छौँ। पितम्बर लोमे तमु, यस संस्थाको कोषाध्यक्ष पितम्बर लोमे तमुज्यूलाई म क्रेगी लगाएर सम्मान गरिदिन अनुरोध गर्दछु अध्यक्ष जितेन तमुज्यूलाई। र उहाँले हाम्रो यस संस्था कोइबोधी निर्माण गर्नको लागि $11,111 सहयोग दिइसक्नु भएको छ। धन्यवाद हाम्रो पितम्बर लोमे तमु र श्रीमती भीमा तमुस्यूलाई। र उहाँलाई क्रेबी लगाइदिन अनुरोध गर्दै उहाँको श्रीमती भीमा कुमारी तमुस्यूको क्रम पनि दिइदिनु हुन म हाम्रो माघी आमा समूहको अध्यक्ष कुमारी तमुलाई अनुरोध गर्दछु। यसै गरी अर्को सहयोगदाता हुनुहुन्छ हाम्रो बिनु योज तमु। यसै गरी प्रशान्त चम्रो तमु, प्रशान्त चम्रो तमुले पनि हामीलाई कोइबोधी निर्माण गर्नको लागि $5,555 दिइसक्नु भएको छ। यसै गरी गमबहादुर चम्रो तमु, उहाँले पनि हामीलाई $1,000 दिइसक्नु भएको छ।
गहिरो चिन्तनहरू राख्नुपर्दछ भन्ने यहाँहरूलाई अवगत गराउँदछु। यति भन्दै आजको यो समयले गर्दाखेरि साह्रै नै छोटो समय हुनाको हुनाले यहाँहरूलाई यो आजको समारोहमा उपस्थित भइदिएकोमा फेरि पनि धन्यवाद दिँदै आजको मेरो मन्तव्य म यहीँ नै समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।
ल है, ल है। ल नाच्ने गाउनेहरू आएको छ। यो अन्तिम गीत भएको यहाँलाई जानकारी, हामीले बन्द गरेको होइन, हामीभन्दा ठुलो मान्छेले बन्द गरेको है, त्यसको लागि सरी। हाम्रो 6 बजे बन्द हुनु पर्दैन, उहाँले रिक्वेस्ट गर्नु भएर 7 बजेको समय र त्यसमा 7 बन्द भयो। अब 10 मिनट बाँकी छ, 10 मिनट आउनु इच्छुक मानव नाच्नु आउनुहोस्।
मासु सेलमा 100को 50मा घर किनेर लान सक्नुहुन्छ हजुरहरूले घरमा।